एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री हुँदा समेत यत्तिका समय किन बोलेनन् बालेन? आज बाघ झैँ गर्जिए संसदमा। दर्शकवृन्द, न्युज अन रिलमा स्वागत छ, म समीर चापागाई। लामो समय चुपचाप रहेका प्रधानमन्त्री बालेन शाह आज संसदमा एकाएक बाघ झैँ गर्जिएका छन्। संसदको कारबाही सुरु हुन लाग्दा प्रधानमन्त्रीले हात उठाएर आज संसद भवनमा सांसदहरूको जवाफ दिने जब प्रतिबद्धता जाहेर गरे, संसद भवनमै एक नाटकीय रूप देखियो, जसमा विपक्षीहरूले भने संसदको नियम मिचेर बालेन शाहले आज थाहै नदिकन प्रश्नको जवाफ दिन थाले भनेर विरोध गरे भने सत्तारूढ दलका सांसदहरू भने संसद भवनमा खुसी देखिन्थे, ताकि प्रधानमन्त्री बालेन्द्र शाहले संसद भवनमा आफै उपस्थित भएर रोस्टमबाट सांसदका हरेक जिज्ञासा र प्रश्नको जवाफ दिएका छन्।
र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ। हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ।
विपक्षी सांसदहरू एवं सत्तारूढ सांसदहरूले प्रधानमन्त्री बालेन शाहलाई सुकुम्बासी समस्याको दीर्घकालीन समाधान, जीबी राई एवं सहकारी ठगीका पक्राउका सम्बन्धमा र त्यसैगरी धेरै अन्य विविध मुद्दाहरूमा ध्यान आकर्षण सहितका प्रश्न गरेका थिए। जस अन्तर्गत बालेन शाहले पनि संसदमा सांसदले उठाएको प्रश्न सभामुखबाट अनुमति लिएसँगै जवाफ फर्काएका हुन्। उनले भनेका छन्, 35 वर्षसम्म नभएको देशमा 35 मिनेटमा समाधान खोजेर हुँदैन, धैर्यता गरे मात्रै हामी देश बदल्ने यात्रामा सँगसँगै अघि बढ्न सक्छौँ भनेर बालेन शाहले भनेका छन्।
हतार गरेर हुँदैन, यो चिजलाई चाहिँ जति समय लाग्छ। 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
लामो समय प्रधानमन्त्री भइसकेपछि पनि चुपचाप देखिएका प्रधानमन्त्री बालेन शाहले आज संसदमा उपस्थित भएर जवाफ दिएपछि भने संसद भवनले जीवन्तता महसुस गरेको छ। जसरी जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको पवित्र थलो संसदमा प्रधानमन्त्री बालेन शाहको मौनताले संसद भवन नै खल्लो खल्लो जस्तो महसुस हुने गर्थ्यो, तर अन्ततः आज बालेन शाहले संसद भवनमा सांसदहरूले उठाएका प्रश्नको त्यो पनि लजिक सहितको जवाफ दिँदाखेरि संसद भवनले आज मूर्त रूप लिएको छ।